प्यारो आत्मा
तिम्रो पाउ,
सक्नु कसोरी छाड्न प्रभु, सक्नु कसोरी
छाड्न प्रभु।
सम्झी सम्झी लीला तिम्रो, सम्झी सम्झी
लीला तिम्रो।
तर्छौ माया छैन डर, तर्छौ माया
छैन डर।
कस्तो विश्वास थियो प्रभुका लीलाहरूमा। त्यो लीला सम्झँदै सम्झँदै पार त होला, तर डर एउटा कुराको छ कृष्ण, अरू कुराको डर छैन। भगवानलाई उद्धवले भन्नु, उद्धव के को डर छ तपाईँलाई? कृष्ण तिम्रा लीला सम्झाउला, तिमीले बोलेका शब्दहरू सम्झाउला, तर यो मन बिग्रन कति बेर लाग्छ र हरि शरण? मन बिग्रन ज्यादा समय लाग्दैन। भोलि जुन बेला तिम्रो नाम बोल्ने हो, जुन बेला तिम्रो नाम कर्ण गोचर हुनुपर्ने हो, त्यो बेला त्यो मनले यदि धोका दियो भने त्यो बेलामा खसिएन र। त्यसैले अरू कुराको डर होइन, तिम्रो चरण कमलबाट टाढा हुन्छ कि यो कुराको डर छ। त्यसैले प्रभु डर छ त केवल पाओ छुट्ने, डर छ त केवल
पाउ छुट्ने,
नछोड है प्रभु एक पल, नछोड है
प्रभु एक पल।
अरू कुराको डर होइन, तिमीले छोड्छौ कि तिम्रो चरणको सेवाबाट वञ्चित हुनुपर्छ कि अरू कुराको डर छैन। आज उद्धवको आँखाभरि आँसु भयो। प्रभुले सरक्क उठाएर भन्नुभयो, उद्धव तपाईँले के गर्नुहोस्, अब यही भूभागमा रहनुहोस्, तपाईँ त्यागको बाटो लिनुहोस्। यसको लागि के गर्नुहोस्, तस्मात् युक्तेन्द्रिय ग्राम युक्त चित्त इदम जगत, सारा जगतलाई क्षणभङ्गुर सम्झनुहोस् तपाईँले। र के गर्नु, आत्मविज्ञान संयुक्त आत्मभूत शरीर नाम, सम्पूर्ण प्राणीभित्र मनै छु, यो भावको हृदयमा राखी बोक्नुहोस् तपाईँले। र कसैको दोष पनि नदेख्नुहोस्, कसैको गुण पनि नदेख्नुहोस्। गुणको पछि लाग्यो आसक्ति भयो, आसक्ति पनि बन्धनको कारण हो। दोषको दृष्टि देखियो तिरस्कार गर्न लागिन्छ, त्यहाँ निन्दाहरू हुन्छन्, त्यो पनि बन्धनको कारण हो। त्यसैले कसैको दोष पनि नदेख्नुहोस्, कसैको गुण पनि नदेख्नुहोस्, केवल सम भएर केवल मेरो चरणको चिन्तन गर्नुहोस् उद्धव, त्योभन्दा परको चित्त शुद्ध गर्ने अरू कुनै बाटो छैन। त्यसैले सर्वभूत सुहृद शान्त हो, सम्पूर्ण प्राणीको हृदयभित्र म छु भन्ने भावले प्राणी मात्रमाथि प्रेम गर्नुहोस्, कसैप्रति द्वेष नगर्नुहोस् तपाईँ, चाहे सानो जीव होस् चाहे ठुलो जीव होस्। त्यति मात्र होइन, पश्यन मदात्मकम विश्वम, सारा विश्व ब्रह्माण्डमा सूक्ष्म रूपले म नै रहेको छु, सारा विश्व ब्रह्माण्ड नै मेरो रूप हो, यो विश्व ब्रह्माण्डलाई मेरो स्वरूप तपाईँले देख्नुहोस् है। र त्यागको बाटो लिएर तपाईँ यही भूभागमा राज होस्, भगवानले आज्ञा भयो। अब उद्धव भन्नुहुन्छ, प्रभु त्याग्न त्यति सजिलो होला? सम्झनुहोस् त, त्याग्न त्यति सजिलो होला? त्याग त अति दुष्कर छ। अहिले भर्खर बाटोमा केही भेट्टाएर आयो भने कसैले देख्ने हो कि जस्तो लाग्छ, त्यसलाई त्याग्न सकिँदैन भने यो त एक जन्म होइन, जन्म जन्मान्तरको वासना छ, कसरी त्याग्नु? त्याग्न कठिन छ। त्याग्छु भन्दैमा त्यागिने होइन, आत्मसमर्पण पनि हुनुपर्ने। अब आज्ञा भयो, प्रभु त्यो त्याग कसरी हुन्छ, त्यागको बाटो देखाइदिनुहोस् न त मलाई, म बस्नेछु भजन गरेर। भगवानले भन्नुभयो, उद्धव यसको लागि त तपाईँलाई एउटा म प्राचीन उपाख्यान सुनाउनेछु, जुन यदु महाराज र दत्तात्रेय बीच भएको वार्तालाप हो, जहाँ 24 गुरुको आश्रय लिनुभयो। त्यसैले गुरुको आश्रय बिना कदापि ज्ञान प्राप्त हुन सक्दैन महाराज, र ज्ञान बिनाको त्याग पनि कदापि पूर्ण हुन सक्दैन। त्यसैले यस्तो त्यागको बाटो जानुहोस् जसमा पूर्ण पूर्ण दृढ निश्चयको साथमा त्याग सफल हुन सकोस्। बाहिर देखाएको त्यागले मात्र हुँदैन महाराज। यसको लागि एउटा इतिहास सुनाउँछु जुन एक दिनको कुरा हो। दत्तात्रेय महाराजको पासमा यदु महाराज पुग्नुभयो, गएर भन्नुभयो, महाराज तपाईँ कहीँ केही कर्म गरेको पनि देखिँदैन, तर पनि शान्त भएर, आनन्द भएर, हृष्टपुष्ट भएर, प्रसन्न भएर जहाँ रहनुभयो, यसको मुख्य खास कारण के हो? तपाईले कसबाट त्यस्तो दिव्य ज्ञान लिनुभयो? दत्तात्रेयलाई सोधेको। दत्तात्रेयले भन्नुभयो, यदु मैले कसैबाट ज्ञान लिएको होइन, मैले प्रकृतिबाट ज्ञान लिएको हो। प्रकृति नै मेरो गुरु हो। त्यसैले ज्ञान लिनको निम्ति पहिला पहिलामा प्रकृतिले हामीलाई सम्झाइराखेको छ नि, छैन र? नदीमा गयो नदीले कैयौँ पाठहरू सिकाउँछन्, पर्वतहरूमा गयो पर्वतले कैयौँ पाठ सिकाउँछन्, वृक्षको अगाडि गयो वृक्षले कैयौँ पाठहरू सिकाउँछन्। त्यसैले तपाईले पनि तिनै 24 गुरुहरू जो मैले प्रकृतिलाई बनाए तिनीहरूको आश्रय लिनुहोस् भन्नुभयो। र जहाँ 24 गुरुहरूको महिमा बताउन लाग्नुभयो, पृथ्वी वायुराकाश मा पोग्नी चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधुकृद गजः मधुहा हरिणो मीन पिङ्गला कुररोर्भक कुमारी सरकृत सर्प वुर्णनाभि सुपेशकृत। यी 24 गुरुहरूका नामहरू। दत्तात्रेयले आज्ञा भयो, यदु पहिलो मैले गुरु पृथ्वी, पहिलो जहाँ म जन्म भएँ र जसले मलाई जन्म दियो पृथ्वी अर्थात् मेरी आमा पहिलो गुरु माने मैले। कसरी मान्नुभयो? कसरी पृथ्वीलाई? हेर्नुहोस् त, पृथ्वीमा कति फोहोर गरियो, कति दुःख दियो ल पृथ्वीलाई कुल्चेर। आजसम्म पृथ्वीले आन्दोलन गरेकी छन्? छैन त, शान्त भएर बसेकी छन्। त्यस्तै आमा जसको काखमा कति कुल्च्यौँ होला, कति मलमूत्र त्याग्यौँ होला, कति दुःख दियौँ होला, आजसम्म मेरो सन्तानले यसो गरे भनेर आमाले जहाँ प्रश्न उठाउँदिनन्, त्यो सहनशीलताको पाठ मैले आमाबाट सिकेको हुनाले आमालाई पहिलो गुरु माने भन्नु। दोस्रो भनेको वायुलाई गुरु माने। अब वायु बास्ना आउने ठाउँमा पनि गएकै छ, गन्ध आउने ठाउँमा पनि गएकै छ। यो चाहिँ गन्ध आउने ठाउँ रहेछ, म जान्ने, यो चाहिँ बास्ना आउने ठाउँ रहेछ, सधैँ बस्छु भन्छन् वायुले, भन्दैन, आफ्नो गति चलायमान लिएर जान्छन्। तर सबै त्यस्ता चिजहरूलाई छोड्दै छोड्दै निर्मल भएर जसरी प्रवाह हुन्छन्, त्यसैले जीवनमा कहिले सुख आउला, सुख आयो भनेर आसक्ति नहुनु, दुःख आयो भनेर कदापि पीडित पनि नहुनु। ती त समयका चक्र हुन्, आउँदै गर्छन् जाँदै गर्छन्। यो ज्ञान सिके मैले वायुबाट र वायुलाई पनि मैले गुरु माने। त्यसै गरी आकाशलाई पनि गुरु माने भन्नु। यो घरको छतमा गएर हेर्नुहोस् त, वरिपरि पहाडमा हेर्दाखेरि आकाश समाप्त भए जस्तो लाग्छ, त्यहाँ गयो भने त आकाश छोइन्छ जस्तो लाग्छ। त्यो पहाडमा पुग्यो त्योभन्दा अर्को, त्योभन्दा डरलाग्दो आकाश देखिन्छ। त्यसैले आत्मा व्यापक हो। यो ज्ञान मैले आकाशबाट सिकेँ, आकाशलाई पनि मैले गुरु माने भन्नुभयो। यसै गरी आपह, आप भनेको जल, पानीलाई पनि गुरु माने। जस्तो अगाडि बागमतीमा हेर्नुहोस् त, सारा कुराहरू मिसिएको छ। त्यो बगाउँदै बगाउँदै जब बागमती जति अगाडि गयो, मिसिएका कुराहरूलाई छोड्दै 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 जान्छ। अब सर्लाहीमा पुगेर हेरौँ त बागमती कति कञ्चन छ, कति निर्मल छ। त्यसैले जहाँ तिमी निरन्तर आफ्नो कर्मको यात्रा अगाडि बढाउँदै जाऊ र कर्मका बन्धनलाई छोड्दै छोड्दै पन्साउँदै पन्साउँदै जाऊ, अन्तिममा अमृत तुल्य बन्नेछौ। यो ज्ञान सिके मैले पानीबाट र पानीलाई पनि मैले गुरु माने भन्नु। यसै गरी अग्नि, आगोलाई पनि गुरु माने। बिहान हवन गर्दा कति वस्तु अर्पण गर्यौँ, अहिले गएर हेर्नुहोस् त एउटै रूप खरानी देखिन्छ। त्यसैले जीवनमा सुख पनि आउँछ, जीवनमा दुःख पनि आउँछ, उतार चढावहरू पनि आउँछन्। कहिले पनि कसैलाई दोष नदिनु, सकेसम्म आफ्नो हृदयले पचाउने कोसिस गर्नु। एक दिन तिमी खरानी अर्थात् अग्नि झैँ तेजवान बन्नेछौ। यो ज्ञान सिके मैले आगोबाट र आगोलाई पनि मैले गुरु माने। यसै गरी चन्द्रमालाई पनि गुरु माने भन्नुभयो। चन्द्रमा 15 दिन बढ्दछन्, 15 दिन घट्दछन्। यहाँ नदेखिए पनि अन्यत्र कहीँ त देखिराखेकै हुन्छन् नि। त्यसैले कसैको मृत्यु भयो भनेर हामी जो भन्दछौँ नदेख्दा मृत्यु भएन, त्यो आत्मा त अजर हो, अमर हो, अन्यत्र कहीँ गएर उसले आफूले लिइसकेको हुनेछ। त्यसैले आत्माको वास्तविक स्वरूप चन्द्रमाबाट ज्ञान गरेको हुनाले चन्द्रमालाई पनि मैले गुरु माने भन्नुभयो। यसै गरी सूर्यलाई पनि गुरु माने। सूर्यलाई कसरी महाराज भनेको, आज चाहिँ मलाई अल्छी लाग्यो, 9 बजीसम्म सुतौँ सूर्यले भन्छन् त। आज चाहिँ मलाई निद्रा लागेन, 2 नै बजे उठ्छु पनि भन्दैनन्। आफ्नो नियम र अनुशासन भन्दा 1 मिनट पनि न अगाडि आउँछन् न पछाडि जान्छन्। त्यसैले जो अनुशासन र नियमको परिधिमा रह्यो त्यो नि पूजनीय हुनेछ, त्यो नि शक्तिशाली हुनेछ। त्यसैले हाम्रो वास्तविक पहिचान भनेको अनुशासन हो। यो अनुशासनको पाठ सिकेँ मैले सूर्यबाट र सूर्यलाई पनि गुरु माने। त्यसै गरी कपोत भनेको परेवालाई पनि गुरु माने। परेवा आफ्नो सन्तानलाई घरमा छोडेर सहारा लिन भनेर गएका थिए। आउँदा एक सिकारी आएछन्, ती सारा सन्तानहरूलाई जालमा पारेछन्। अब परेवा बाहिर बसेर रुन लागे, अब यी सन्तान बिना म कसरी बाँचौँ, अब म एक्लै कसरी बाँचौँ। जब पीडा हुन लाग्यो, छटपटी हुन लाग्यो, रुन लागे, त्यसै बेला अर्को सिकारी आयो, उसले अर्को जाल हाल्यो, उसलाई पनि बन्धनमा पार्यो। त्यसैले सबैको सबै कसैले आफ्नो